दर्शकवृन्द, पेडलर्स धरान माउन्टेन बाइकिङ क्लबको आयोजनामा यही श्रावण 31 गते बिहान 7 बजेदेखि कोरा राइड साइक्लिङ च्यालेन्ज इभेन्ट हुने भएको छ।
उहाँलाई पनि म आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। यस धरानका सदस्य एवं कोरा राइड साइकल च्यालेन्जका संयोजकज्यूलाई पनि म आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु।
यस इभेन्टमा धरान बाहिरका 200 भन्दा बढी राइडर्सहरूले सहभागिता जनाउने क्लबका अध्यक्ष किशन मास्केले जनाएका छन्। सन् 2017 देखि सुरु गरिएको यस इभेन्टको मुख्य लक्ष्य भने चाहिँ धरानका धार्मिक पर्यटकीय क्षेत्रहरूको वा स्थलहरूको
त्यसै गरी यस संस्थाका सदस्य श्री अमित श्रेष्ठज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
पर्यटन विकास र प्रवर्धनको निम्ति चेक पोइन्ट बनाएर साइकल र्याली गर्ने गरिएको छ।
अब म यस कार्यक्रममा सम्पूर्ण मिडियाबाट आउनुहुने सम्पूर्ण पत्रकारज्यूहरूलाई रूपमा म स्वागत तथा सम्मान गर्न चाहन्छु र यस पत्रकार सम्मेलनलाई अगाडि बढाइदिनु म यस प्याडलर्स एसोसिएसनका अध्यक्ष एवं यस कार्यक्रमका संयोजक किशन मास्केज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, यसै विषयमा बुधबार आयोजकले गरेको पत्रकार सम्मेलनको सम्पूर्ण दृश्य हेरेर यहाँले साथ दिनुहोला।
धन्यवाद। हेलो, धन्यवाद। यस कार्यक्रमका प्याडलर्स धरानका सचिव अतुल श्रेष्ठज्यू, सम्पूर्ण पत्रकार बन्धुहरू, पत्रकार महासङ्घका अध्यक्ष सन्तोष काफ्लेज्यू, सम्पूर्ण पत्रकारहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु। र हाम्रा यो प्रेस विज्ञप्ति चाहिँ सम्पूर्ण हाम्रा पत्रकारज्यूहरूलाई वितरण गरिदिनु पनि म अनुरोध गर्न चाहन्छु। र त्योभन्दा अगाडि हाम्रो यो प्रेस विज्ञप्तिभन्दा अगाडि चाहिँ हाम्रो जुन जति पनि साइकल राइड गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले एउटा जर्सी तयार गरेको छौँ। त्यसको जर्सी हामी विमोचन गर्ने कार्यक्रम रहेको गर्दाखेरि पत्रकार महासङ्घका अध्यक्षज्यू र हामी संयुक्त यो एउटा जर्सीलाई विमोचन गर्नु सार्वजनिक रूपमा सार्वजनिक गर्नुलाई हामी गइरहेको छौँ। धन्यवाद महासङ्घका अध्यक्ष र सम्पूर्ण पत्रकारज्यूहरू। र प्रेस विज्ञप्ति म यहाँ वाचन गर्न गइरहेको छु। प्रेस विज्ञप्ति। नमस्ते सम्पूर्ण पत्रकार महानुभावज्यूहरू महोदय, कोरा राइड साइक्लिङ च्यालेन्ज इभेन्ट्स सर्वप्रथम नेपालको काठमाडौँदेखि सन् 2011मा शुभारम्भ गरिएको हो। यस इभेन्ट्सको राइडरहरू नगरको धार्मिक तथा पर्यटक स्थलहरूको चेकपोस्ट बनाई साइकल र्याली सम्पन्न गरिन्छ। कोरा राइड साइक्लिङ भनेको नेपालमा एउटा ठुलो च्यारिटी राइड हो। यो कार्यक्रम नेपाल लगायत विश्वमा विभिन्न सहरहरूमा साइकल जात्राको रूपमा श्रावण महिनामा मनाउने गरिन्छ र देशव्यापी रूपमा हजारौँ साइकल राइडरहरू सहभागी हुनेछन्। धरानमा पनि कोरा राइड सन् 2017देखि प्रत्येक वर्ष मनाउँदै आइरहेको यहाँहरूमा अवगतै छ। सन् 2024देखि यस कार्यक्रम प्याडलर्स धरानले आयोजना गर्दै आइरहेको र यस वर्ष पनि भव्य रूपमा आयोजना गर्ने लागिरहेको जानकारी गराउन चाहन्छौँ। यस वर्ष नेपालका विभिन्न सहरबाट 200 भन्दा बढी राइडरहरू सहभागी हुनेछन्। यो कार्यक्रम धरान 2 भानुचोकबाट सुरु भई साकेला पार्क धरान 17मा समापन हुने अवगत गराउँदछौँ। साइकल राइड जम्मा दूरी 32 किलोमीटरको हुने जानकारी गराउँदछु। कार्यक्रममा सहभागी हुने राइडरहरूलाई प्रमाणपत्र तथा साथै खानाको व्यवस्था पनि समेत गरिएको छ।
सुनसरी जिल्ला बाहेक आउनुहुने सम्पूर्ण सहभागीहरूलाई अघिल्लो रातको वासस्थान र रात्रि खानाको पनि व्यवस्था गरिएको यहाँहरूमा जानकारी गराउन चाहन्छौँ। र हाम्रो यो कार्यक्रम साउन 31 गते शनिबारको दिन भानुचोकमा 7 बजेदेखि सुरु हुनेछ र त्यसको समापन हामीले साकेला पार्कमा हुने यहाँहरूमा जानकारी गराउन चाहन्छु। र यसको रुटको जानकारी गराइदिनु हुनको लागि प्याट्नसका हाम्रा सल्लाहकारलाई दिनेश लाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार सबैलाई। यस प्रकार साइक्लिङ रुट हाम्रो यस प्रकार रहेको छ। भानुचोकबाट भानुचोक, पुतली लाइन, दुर्गा चोक, कल्याण चोक, आपगाछी चोक, स्वास्तिक चोक, त्यसपछि हाम्रो गणेश मानसिंह चोक, समी चोक, इस्कोन मन्दिरमा हामी केही बेर विश्राम गर्छौँ। त्यहाँ हामीलाई इस्कोन मन्दिर व्यवस्थापनले चाहिँ हामीलाई प्रसाद ग्रहण गराउनेछ सम्पूर्ण खेलाडीहरूलाई, के अरे सहभागीहरूलाई। त्यसपछि हाम्रो र्याली वैष्णव देवी मन्दिर, धरान रङ्गशाला, जानकी चोक, जिरो पोइन्ट, फुस्रे सैनिक स्कुलमा पनि हामी केही बेर विश्राम गर्छौँ। त्यहाँ हामी चिया नास्ताको हामीलाई व्यवस्था गरिदिएको छ। त्यसपछि हामी सूर्य मार्ग हुँदै अमरहाटको हाइट चढेर हामी पञ्चकन्या पथ, बुढा सुब्बा मन्दिर चोक, पिण्डेश्वरी पथ हुँदै विजयपुर चोकमा गएर हामी ब्रेक गर्छौँ। त्यहाँ पनि हामीले पानी जलपानहरूको व्यवस्था गरेका छौँ। त्यसपछि हामी दन्तकाली मन्दिर, पिण्डेश्वर मन्दिर, जाल्पा रोड, निराजन बस्ती, काठेपुल, देवी गाउँ मुना क्लब अगाडि हुँदै भिन्टेज फ्यामिली रिसोर्टको बाटो भएर तल्लो देउरालीको नमस्ते चोक, सेउतीपुल खोरिया बस्ती क्रिकेट ग्राउन्ड हुँदै महादेव चोक, शहीद मार्ग, लाङ्गाली चोक, नयाँ bus park, junior pioneer school मार्ग हुँदै बौद्ध दाह संस्कार, हरियाली चोक, दिपेन्द्र चोक, बालक चोक, सिलामसाकमा चोक, धनकुटे रोड, बुद्ध चोक, घोपा गेट अगाडि हुँदै हामी depot school line, railway चोक, ठकुरी पुल, डाँडा घोपा, एन5 एभेन्यू हुँदै हामी साकेला पार्कमा गएर यो कार्यक्रमलाई समापन गर्ने कार्यक्रम रहेको छ। र यो हामी 11:30 बजेको करिबमा हामी यो साकेला पार्कमा गएर समापन गर्ने कार्यक्रम छ। र समापन कार्यक्रममा पनि हाम्रो एउटा प्रमाणपत्र वितरणको साथै हामीले त्यहाँ लन्चको व्यवस्था गरेका छौँ। र यो कार्यक्रममा यहाँ सबैको उपस्थितिको लागि हार्दिक अनुरोध पनि गर्दछु।
धन्यवाद हाम्रा सल्लाहकार विनयलाल श्रेष्ठज्यू। र हामीले त्यो कोरा राइड सकिसकेपछि जति पनि राइडरहरू हुनुहुन्छ त्यसको नम्बरको आधारमा चाहिँ हामीले एउटा लकी ड्र पनि गर्दैछौँ। त्यो लकी ड्रमा चाहिँ जसले लकी ड्रमा प्रथम हुनुहुन्छ उहाँलाई एउटा हामीले साइकल पनि प्रदान गर्ने पनि व्यवस्था गरेको यहाँहरूमा जानकारी गराउँछौँ। त्यसको स्पोन्सर गर्नुहुँदैछ हाम्रा एमटिभी अनिस, उहाँ जुन एउटा राइडर पनि हुन्छ, अनिस भाइलाई यहाँ अगाडि आइदिनु पनि म अनुरोध गर्न चाहन्छु। र त्यो साथसाथै हाम्रो तिनजनालाई हामीले पानीको बोतल जुन राइड गर्दाखेरि साइकलमा आउनेछ त्यो पनि सान्त्वनाका लागि पुरस्कार पनि हामीले वितरण गर्ने यहाँहरूमा जानकारी गराउन चाहन्छौँ। र त्यो समारोहमा चाहिँ हामीले सम्मानित गर्ने पनि हाम्रो राइडरहरूलाई सम्मान गर्ने पनि हामीले कार्यक्रम राखेको यहाँहरूमा अवगत गराउन चाहन्छु। र यहाँहरूको एउटा केही जिज्ञासा प्रश्न छ भने राखिदिन पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
पार्टिसिपेन्टहरूले कति पे गर्नुपर्ने हो अनि त्यसपछि कार्यक्रमको होइन प्रमुख अतिथिहरू को हुनुहुनेछ, कार्यक्रम कसरी चाहिँ समापन हुनेछ त्यो पनि बताइदिनु होला।
धन्यवाद मनिता बहिनी। हामीले कार्यक्रम भानुचोकबाट सुरु गरेको छौँ। त्यसमा चाहिँ हाम्रो प्रमुख अतिथि भनेको चाहिँ हाम्रो जस्तो भीम दाहाल र पूर्व हाम्रो नगर प्रमुख तिलक राईज्यू सम्पूर्ण संयुक्त रूपमा चाहिँ हाम्रो उद्घाटन हुनेछ भने समापन चाहिँ हाम्रो अहिले उपमहानगरपालिकाका उपमेयर आयेन्द्र बेगाज्यूले चाहिँ समापनको कार्यक्रममा प्रमुख अतिथि रहेको यहाँहरूमा जानकारी गराउन चाहन्छु।
अनि पार्टिसिपेटहरूले पे गर्नुपर्छ पर्दैन?
पार्टिसिपेन्टहरूले हामीले हाम्रो एउटा फर्म वितरण गरेको छौँ। उहाँहरूले 300 रुपियाँ रजिस्ट्रेसन शुल्क राखेर चाहिँ उहाँहरू यसमा पार्टिसिपेट हुन चाहनुहुन्छ भने चाहनुहुन्छ। त्यो हुँदै त्यो हामीले चाहिँ जर्सी पनि वितरण गरेको छौँ।
300बाट चाहिँ स्वइच्छाले चाहिँ जो
हामीले अब 300 गरेको छौँ र 300मा कसैले चाहिँ स्वेच्छाले पनि कसैले अगाडि हामी कम्तीमा मिनिमम चाहिँ 300 राखेको छौँ। कसैले अब उहाँहरूले स्वेच्छाले म 1000 दिन्छु, 500 दिन्छु, त्यही हिसाबले नै कार्यक्रम सञ्चालन भएको छ। एउटा त्यस्तो ऊ पनि छैन, फन्ड पनि नभएको कारणले गर्दाखेरि त्यो भएको यहाँहरूमा जानकारी गराउँछु। र हाम्रो तर्रा साइक्लिङ एसोसिएसनका पूर्व अध्यक्ष हाम्रो शिवजीलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु।
सर, निकै वर्ष भयो यो कार्यक्रम गर्दै आउनुभयो होइन? राइडरलाई चाहिँ यहाँहरूले पुरस्कारको व्यवस्था चाहिँ किन गर्न नसक्नु भएको हो कि यो के हो खास?
अनि यो च्यालेन्ज होइन सर, यो हाम्रो त र्याली मात्रै हो।
र्याली ए
हामीले च्यालेन्ज भएर कम्पिटिसन भएको चाहिँ राइडरलाई व्यवस्था हुन्छ, त्यो फर्स्ट सेकेन्ड थर्ड हुन्छ।
ए ए हजुर,
यो चाहिँ हाम्रो नितान्त तपाईँको के हो भन्दाखेरि यो धरानमा हामीले धरानमा राइड गरिराखेको छौँ। धरानको पर्यटन प्रवर्धन र यो तपाईँको धार्मिक क्षेत्रको विकासको लागि यो हाम्रो उनी रहेको छ।
यो पनि पुरानै नारा हो।
प्रत्येक तपाईँको मठ मन्दिरहरू हामी घुम्छौँ।
हजुर,
यो हामी इस्कन मन्दिर लिएर तपाईँको बुद्धको गुम्बादेखि लिएर हामी तपाईँको सम्पूर्ण हाम्रो के अरे विजयपुरको मन्दिरहरू, त्यस कारणले गर्दा पनि यो पर्यटन विकास र हामी यसपालि चाहिँ हामीले यो अहिले बनिरहेको नगरपालिकामा बनिरहेको जुन क्रिकेट ग्राउन्ड छ त्यसलाई पनि छुराएर हामी हुन्छ। र अहिले हाम्रो जुन बस पार्क पनि बनि रेडी छ, त्यसलाई पनि अवलोकन गराउँदैछौँ हामी। त्यो हिसाबले गर्दाखेरि चाहिँ यो पर्यटन विकासको लागि नै हामीले जोडको लागि नै यो व्यवस्था गरेको छौँ। आगामी दिनमा तपाईँले भन्नुभएको चिजहरू हामीले गर्नु सक्यौँ भने अथवा हाम्रो पनि त्यस्तै स्रोत जुट्यो भने हामी गर्ने पनि विचार गरेको छौँ राइडको हिसाबले जुन कमिसन।
पर्यटन विकासलाई तीव्र निरन्तरता दिने भन्ने नारा त पोहोर हजुरहरूको पोहोर पनि थियो नि त होइन?
हजुर त्यही हो।
यसमा छुट्टै खालको केही छैन
अहिले यसपालि होइन, यसपालि पनि त्यही हो कि यो चाहिँ तपाईँको एउटा तपाईँको कन्टिन्यू यो तपाईँ यो यहाँ मात्रै होइन, नेपालभरि भन्छ, नेपालभरि हुन्छ। यो हाम्रो अस्ति चाहिँ साउनको 3 गते सम्पूर्ण देशको सम्पूर्ण ठाउँमा भइसकेको छ, जस्तो पोखरा भयो, काठमाडौँ भयो, तर्राले पनि गर्नुभयो, सबै ठाउँ भइसकेको छ। धरानमा मात्रै अलिकति अहिले चाहिँ हाम्रो परिस्थिति कामले गर्दा पनि व्यस्तता, त्यस कारणले गर्दा हामी धरानमा बसेकोले गर्दाखेरि सबभन्दा सुरुमा त उद्योग वाणिज्यको चुनावले गर्दा पनि हामी पछाडि परेकोले गर्दाखेरि सबै व्यवसायीहरू छन् यसमा, राइडरहरू, त्यस कारणले गर्दा पनि हामीले यो गर्न नसकेको चाहिँ यो 31 गते गरेको कारण चाहिँ त्यो पनि हो, साउनभित्रै गर्नुपर्ने भएको कारणले गर्दा पनि।
सहभागी हुनेलाई चाहिँ के शुल्क कि पैसा तिर्नुपर्ने हो?
अघि पनि मैले भने एउटा रजिस्ट्रेसन शुल्क भनेर चाहिँ हामीले 300 रुपिस राखेको छ।
अनि गत साल चाहिँ के अरे तपाईँहरूले 300 कति कति राख्नु भएको थियो, त्यो राखेर त्यसबाट चाहिँ कार्यक्रमबाट उब्जेको पैसा चाहिँ सहयोग गर्ने भन्नुभएको थियो, त्यो कता सहयोग गर्नुभयो? र गत साल चाहिँ तपाईँहरूको चाहिँ जसलाई सहयोग गर्नुपर्ने भन्ने थियो त्यो सहयोग फेरि भएन, त्यो चाहिँ कति उठ्यो भन्ने कुरा पनि सार्वजनिक भएन भन्ने चर्चा चलिरहेको छ।
होइन त्यो त होइन, त्यो
त्यो विषयमा अलिक बताइदिनु न।
सर।
thank you भोलाजी।
त्यो सर त्यो सँगै त्यो उहाँको सँगसँगै मेरो अर्को प्रश्न, जो धरानको पर्यटन विकासको लागि उहाँहरू कहाँ कहाँदेखि आउनुहुन्छ, अनि तपाईँहरूले 300 शुल्क चाहिँ किन लिनुपर्ने क्या?
होइन, यो शुल्क भन्नाले त्यस्तो शुल्क धरानकै हुन्छ बढी होइन, शुल्क भन्नाले यस्तो शुल्क होइन, यो चाहिँ खास चाहिँ राइडर तपाईँले अलिकति यो के छ भने यो कोरा राइड हुने बित्तिकै 1 किलोमिटर बराबर 100 रुपियाँको फन्ड राख्ने उ छ क्या तपाईँको। यो खास चाहिँ आफूले आफूलाई च्यालेन्ज गर्ने हो क्या। यो दिने भनेको जस्तो कसैले एउटा कुरो के छ भन्दाखेरि म राइड गर्दिनँ, मेरो बापत चाहिँ उहाँ राइड गरिराख्नु भएको छ, तर उहाँको नाममा चाहिँ म यो पैसा दिन्छु भन्ने पनि पाइन्छ क्या। किनभने उहाँको एउटा पर्यटन यो धार्मिक स्थलको पर्यटन गरे के अरे घुम्ने राइड गर्ने गरेको कारणले गर्दाखेरि त्यो भएकोले गर्दाखेरि हामीले जस्तो उहाँहरू आउने भनेर हामीले त मिनिमम शुल्क होस् यो 300 भनेको छ। जस्तो अहिले जर्सी हजुरले हेर्नुभयो, जर्सीको दामै तपाईँको कति पर्छ अब तपाईँहरूलाई यहाँ अब त्यसमा देखिहाल्नुहुन्छ। अब खानुको लागि भयो होइन, बस्नुको लागि सुविधा दिएका छौँ, त्यो धेरै कस्टहरू छ होइन। अब यहाँहरूलाई थाहै छ, अब तपाईँको अहिले सौजन्य उठाउनु भनेको अहिले धरानमा धेरै कसरत गर्नुपर्ने छ। हामी जहिले पनि माइनसमै पर्छौँ। म भोलाजीको उसमा आउँछु। गत सालको के भयो भन्दाखेरि हामीले गर्ने भन्दा पनि हामीसँग फन्ड कम भएकोले गर्दाखेरि गर्नु नसकेको पनि छ। र हामी गत सालको तपाईँहरूलाई आय व्यय पनि म तपाईँलाई सुनाउन चाहन्छु। यहाँहरूलाई हामीले फर्मबाट जुन तपाईँले भन्नुभयो नि अघि शुल्क लिने अथवा फर्मबाट रजिस्ट्रेसन शुल्कबाट 54,550 रुपियाँ चाहिँ हामीले लिएका थियौँ भने स्पोन्सरहरू जुन हामीले अरू स्पोन्सर इन्डिभिजुअल स्पोन्सरहरू 66,505 रुपियाँ हामीले प्राप्त भएको थियो। र त्यस्तै गरी हामीलाई मितेरी ब्याङ्कबाट चाहिँ हामीले 40,000 रुपियाँ प्राप्त, तर भ्याट कटाएर हामीलाई 34,800 रुपियाँ प्राप्त भएको थियो। त्यस्तै गरी 1,55,855 रुपियाँ कुल व्यय भएको थियो भने, आम्दानी भएको थियो भने, त्यस्तै गरी हामीले त्यतिखेर क्यास भन्नाले पैसा पनि दिएको थियौँ। त्यो चाहिँ राइडरहरू जुन एउटा राइड गर्नुभएको थियो उहाँलाई सम्मानको रूपमा चाहिँ हामीले क्यास दिएको थियौँ 5,600 रुपियाँ। त्यस्तै गरी यो टी सर्टहरू बनाउँदाखेरि हामीले 94,875 रुपियाँको टी सर्टहरू बनेको थियो, त्यो राइडरहरूलाई दिने। त्यस्तै हामीले फ्रेम जुन हामीले सम्मान गरेको थियौँ त्यो फ्रेमको लागि 2,850 रुपियाँको दिएको थियो। र त्यस्तै गरी फ्ल्याग्सहरू हामीले फ्ल्याग्स बोर्डहरू सर्टिफिकेटहरू बनाउँदाखेरि 18,835 रुपियाँ हामीले त्यसमा खर्च भएको थियो भने हरियालीमा हामीले समापन गरेको थियौँ, त्यसको हल भाडा 2,000 रुपियाँ थियो र अन्य विविध खर्चहरू हामीले 22,670 रुपियाँ भएको थियो भने हाम्रो कुल खर्च 1,46,720 रुपियाँ भएर हामीसँग अहिले ब्यालेन्स बसेको भनेर 9,125 रुपियाँ गत सालको ब्यालेन्स पनि रहेको यहाँहरूमा जानकारी गराउँछु। त्यो 9,000 रुपियाँ पनि यसै फन्डमा हालेर चाहिँ हामी खर्च गर्दैछौँ र यसपालि रहेको खण्डमा चाहिँ हामी कुनै न कुनै एउटा उहाँले भन्नुभयो अघि निकाल्नुभयो च्यालेन्ज प्रोग्रामहरू गर्ने भनेर त्यो पनि गर्न सक्ने यहाँहरूमा अवगत गराउन चाहन्छु।